सामाजिक सद्भाव खलबल्याएको अभियोगमा पर्साबाट 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजु कार्कीका अनुसार उनीहरूलाई वीरगञ्ज महानगरपालिका 11 रानीघाटबाट पक्राउ गरिएको हो। उनीहरूले नगर क्षेत्रमा टायर बालेर सामाजिक सद्भाव बिथोल्ने प्रयास गरेका थिए। प्रहरीले साम्प्रदायिक सद्भाव बिगार्ने गतिविधिमा संलग्न नहुन सम्बद्ध सबैमा आग्रह गर्दै त्यसो गरेमा कडा कारबाही हुने चेतावनी पनि दिएको छ। यसैबीच उक्त कार्यालयले बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिकालाई हडताल, बन्द, धरना वा जुलुसमा प्रयोग गर्न नपाइने कानुनी व्यवस्थाको पूर्ण पालना गर्न पनि अनुरोध गरेको छ। विश्वप्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा निम्स दाईको निधन भएको छ। पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिमपहिरोमा परी बेपत्ता भएका पूर्जाको मृत्यु भएको पुष्टि भएको हो। बिहिबारदेखि हराइरहेका पूर्जाको निधन भएको उनी संस्थापक रहेको संस्था एलिट एक्सपेडले सामाजिक सञ्जाल मार्फत पुष्टि गरेको छ। आन्तरिक राजस्व विभागले वस्तु तथा सेवा खरिद बिक्रीमा बीजक बिल लिने दिने संस्कृतिको विकास गर्न करदाता प्रोत्साहन उपहार कार्यक्रम सुरु गरेको छ। व्यापारिक कारोबारलाई पारदर्शी बनाउन, वास्तविक कारोबार अभिलेखीकरणलाई प्रोत्साहन गर्न र उपभोक्तालाई खरिद गर्दा अनिवार्य रूपमा बिल लिन उत्प्रेरित गर्ने उद्देश्यले विभागले यो उपहार कार्यक्रम सञ्चालनमा ल्याएको हो। मधेसका विभिन्न जिल्लाहरूमा उत्पन्न तनावपूर्ण स्थितिलाई सामान्यीकरण गर्न गृहमन्त्री सुधन गुरुङले शनिबार धनुषाको जनकपुरमा आन्दोलनरत पक्षसँग वार्ता थालेका छन्। गृहमन्त्री गुरुङले शनिबार आन्दोलनकारी पक्षका प्रतिनिधिहरूसँग छलफल अघि बढाएका हुन्। गत साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समूहबीच भएको झडपमा परी दुई युवकको मृत्यु भएपछि तराईका जिल्लाहरूमा प्रदर्शन र आन्दोलन चर्किएको थियो। महोत्तरीको बर्दिवास नगरपालिका 3 स्थित कालापानीमा प्रदर्शनकारीले अवरुद्ध गरेको बीपी राजमार्ग सञ्चालनमा आएको छ। आन्दोलनरत पक्षसँग मौखिक सहमति भएपछि आज बिहानदेखि अवरुद्ध राजमार्ग सञ्चालनमा आएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। गत जेठ 11 गते स्थानीय र वन प्रशासनसँग भएको विवादमा झुठा मुद्दा लगाएको भन्दै स्थानीय सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले सडक चक्काजाम गरेका थिए। बागमती प्रदेशको नयाँ सरकार गठन अघि नेकपा एमाले भित्र मुख्यमन्त्री चयनलाई लिएर चलेको तीव्र शक्ति सङ्घर्ष अन्ततः संसदीय दलका नेता जगन्नाथ थपलियाको पक्षमा टुङ्गिएको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तिमसम्म भक्तपुरका प्रदेशसभा सदस्य किरण थापालाई मुख्यमन्त्री बनाउने प्रयास गरे पनि महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णुप्रसाद पौडेलको स्पष्ट अडानपछि उनी पछि हट्न बाध्य भएको एमाले स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले राष्ट्रिय भेलाको तयारीका लागि डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको घोषणा गरेको छ। शनिबार पत्रकार सम्मेलनमा आयोजक समितिसँगै विभिन्न जिम्मेवारी बाँडफाँडका लागि 16वटा उपसमिति समेत गठन गरिएको जानकारी दिएको हो। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। सम्पर्क कार्यालय चुनदेवीमा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीको राष्ट्रिय भेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न उक्त समिति र त्यसका निम्ति आवश्यक अरू विभिन्न उपसमिति घोषणा गरिएको हो। स्थानीय तहको राजनीतिबाट उदाएर हाल राष्ट्रिय राजनीतिको सर्वोच्च तहमा पुग्नुभएका दुई चर्चित नेताहरू वर्तमान प्रधानमन्त्री बालेन शाह र विपक्षी सांसद हर्क साम्पाङ बीचको पुरानो वैचारिक युद्ध फेरि सतहमा आएको छ। सांसद साम्पाङले आफ्नो आधिकारिक फेसबुक स्ट्याटसमा कडा व्यङ्ग्य गर्दै लेख्नु भएको छ, बालेनजी सफल बन्न चाहन्छन् भने सबै सल्लाहकार हटाएर मेरो मार्गनिर्देशनमा हिँड्नु, पछि थाहा हुन्छ। प्रधानमन्त्री बालेनका वर्तमान सल्लाहकारहरू काम नलाग्ने र अदूरदर्शी भएको दावी गर्दै साम्पाङले देश चलाउन आफ्नो व्यवहारिक श्रम नीतिको मार्गदर्शन आवश्यक रहेको जिकिर गर्नुभएको छ। चीनको स्वशासित क्षेत्र सिजाङ तिब्बतसँग जोडिएका रुइला र मुइला सिमानाका सञ्चालनमा आएसँगै सीमावर्ती क्षेत्रका स्थानीयहरू व्यापार र दैनिक उपभोग्य सामग्री खरिदका लागि सिजाङ आवत जावत गर्न थालेका छन्। वर्षौंदेखि सीमा व्यापारमा निर्भर स्थानीयले यार्सागुम्बा, वन लसुन लगायतका जडीबुटी तिब्बततर्फ बिक्री गर्ने तथा त्यहाँबाट खाद्यान्न, लत्ता कपडा र अन्य उपभोग्य सामग्री नेपालतर्फ ल्याउने गरेका छन्। मिस नेपाल 2026 को ग्रान्ड फिनाले आज बेलुका हुँदैछ।
24 जना प्रतिस्पर्धीले Miss Nepal World, Miss Nepal International र मिस नेपाल कस्मो उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। मध्य प्रदेशमा रोपाई अन्तिम चरणमा पुगेको छ। मध्य प्रदेश कृषि विकास निर्देशनालयका अनुसार हालसम्म मध्य प्रदेशभर 3,50,118.88 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ, जुन कुल रोपाई योग्य क्षेत्रफलको 91.55% रहेको छ। आन्तरिक राजस्व विभागले वस्तु तथा सेवा खरिद बिक्रीमा बिजक लिने दिने संस्कृतिको विकास तथा कर अनुपालन अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन भइरहेको करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी हुन उपभोक्तालाई आग्रह गरेको छ। विभागले सार्वजनिक सूचना जारी गर्दै नगद भुक्तानी गरी आफ्नै प्रयोजनका लागि नेपालभित्र एकपटकमा रु 100 भन्दा बढी मूल्यका वस्तु वा सेवा खरिद गर्ने योग्य उपभोक्ताले खरिद गरेको बिजकको विवरण विभागको अनलाइन प्रणालीमा प्रविष्ट गरी कार्यक्रममा सहभागी हुन सक्ने जनाएको छ। विदेश जाने राहदानी बनाउनेहरूको लामो लाइन र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिडभाडका बीच नेपालमा एउटा यस्तो नयाँ र शान्त क्रान्ति सुरु भएको छ, जसले देशको अर्थतन्त्रलाई परम्परागत रेमिटेन्स भन्दा नयाँ उचाइमा पुर्याउँदैछ। नेपालका सूचना प्रविधि, IT विज्ञ, डिजिटल मार्केटर, कन्टेन्ट क्रिएटर र फ्रिल्यान्सर युवाहरूले खाडीको चर्को गर्मी वा युरोपको कडा श्रमलाई छोडेर आफ्नै घरको कोठामा बसी विश्वका ठूला कर्पोरेट कम्पनीका लागि काम गरेर लाखौं अमेरिकी डलर स्वदेश भित्र्याउन थालेका छन्। काठमाडौँ उपत्यकामा ग्यासको उच्च मागलाई लक्षित गर्दै नेपाल आयल निगमले आज साउन 16 गतेदेखि टेकुस्थित आफ्नो कार्यालयबाट ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको छ। आज बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म सम्बन्धित उद्योग मार्फत Nepal gas, HP gas, Everest gas, Sugam gas र श्रीराम ग्यासका सिलिन्डरहरू वितरण गरिरहेको छ। सेवाग्राहीको बढ्दो चापलाई व्यवस्थापन गर्न राहदानी विभागले दुई सिफ्टका साथै बिदाका दिन पनि सेवा सञ्चालन गरेको छ। त्रिपुरेश्वर स्थित विभागमा आज शनिबार पनि सेवा प्रवाह भइरहेको जनाइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमका रूपमा लिन नहुने बताएका छन्। पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आज पार्टी कार्यालय सानेपामा आयोजना गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति थापाले जनसेवाको रूपमा राजनीतिलाई लिनुपर्ने बताएका छन्। बर्खायाममा काठमाडौँको जमल क्षेत्रमा वर्षेनी हुने डुबानका कारण पत्ता लगाउन काठमाडौँ महानगरपालिकाले स्थलगत प्राविधिक अध्ययन सुरु गरेको छ। प्रारम्भिक अध्ययनले जमलका विभिन्न स्थानबाट ठूलो परिमाणमा पानी आए पनि त्यसको निकासका लागि पर्याप्त क्षमताको ढल प्रणाली नभएकै कारण डुबान हुने देखाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै देशका विभिन्न भागमा भएका युवा नेतृत्वको प्रदर्शनका क्रममा आफूमाथि अपमानजनक अभिव्यक्ति प्रयोग गर्ने प्रदर्शनकारी युवाहरूलाई माफी दिन चाहेको बताएका छन्। परीक्षाको प्रश्नपत्र चुहावट, बेरोजगारी र सुशासन सम्बन्धी असन्तुष्टिलाई लिएर भएको आन्दोलनले उनको सरकारमाथि पछिल्ला वर्ष यताकै ठूलो राजनीतिक दबाव सृजना गरेको छ। वैज्ञानिकहरूले 2 वर्षको उमेरसम्म निकै कम चिनी खाँदा त्यसले दशकौंपछि मस्तिष्कको स्वास्थ्य राम्रो बनाउन सक्ने सङ्केत गरेका छन्। ब्रिटेनमा सरकारले चिनी खरिद सीमित गरेको समय अन्त्य भएपछि मानिसहरूले आफ्नो भोजनमा चिनीको मात्रा तीव्र बढाएको विषयमा उक्त अनुसन्धानले विश्लेषण गरेको थियो। उक्त अनुसन्धानको नतिजाले चिनीको कोटा प्रणाली लागू गरिएको समयमा बच्चाहरूमा डिमेन्सियाको जोखिम 23% कम रहेको पाइएको छ। सो अध्ययनले ठोस निष्कर्ष दिन सकेको छैन, तर विज्ञहरूले स्वास्थ्य आहार मस्तिष्कका लागि राम्रो हुने बताएका छन्।